अब चाहिँ
किन कोटा तिन पहिला
हो त स्याट्ट टनाएको न चाहिँ फुल फुल फल्ने रहेछ यार। ल ए र र र र र र र र र बाटोमा नि केही चर्छ र यसरी पुरा बोलाइरहेछ उहाँ। मासला हरामी। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो देख्न सक्नुहुन्छ हामी चाहिँ आज गोठालो हिँड्दैछौँ पुरा तिनजना, दुईजना साथीहरू। सो अनि म त्यही हो साथीहरू, आज चाहिँ भ्लग चाहिँ पुरै गोठालोको हुन्छ हाम्रो। भ्यू चाहिँ दामी देख्न सक्नुहुन्छ, पुरै भ्यूहरू पुरै डाँडाकाँडा देख्न सक्नुहुन्छ। सो त्यही हो, अब चाहिँ हामी चाहिँ गोठालो हिँड्यो है साथीहरू। सो त्यही हो, अब बाख्रा कति छ हाम्रो? कति छ बाख्रा? बाख्रा चराउन हिँड्यो साथीहरू हामी चाहिँ। तर यो चाहिँ दामी पारा हिँडिरहेको छ, झोला पनि यार खतरा सेक्सी झोला बोकेर यार यो त यार। सो गाइस अब चाहिँ हाम्रो दिनभरिको के काम हुन्छ अब हाम्रो, यसो भनिदिउँ न सालो। दामी पारामा गाउँ पनि देख्न सक्नुहुन्छ, हाम्रो गाउँको भ्यूहरू चाहिँ तल्लो गाउँ हो। सो यतानिरको डाँडो काँडोको गाउँहरू पनि देख्न सक्नुहुन्छ दामी। यहाँ चाहिँ खानीको बाटो साथीहरू। सो हाम्रो चाहिँ यो चाहिँ खानीको बाटो हो साथीहरू। यहाँ चाहिँ यो रोडदेखि चाहिँ हाम्रो पुरै ढुङ्गा बोकेको हुन्छ, टिप्परहरू चलिरहेको छ। सो हामी चाहिँ भ्यू चाहिँ बबाल छ साथीहरू, बबाल देख्न सक्नुहुन्छ भ्यू चाहिँ दामी। यो चाहिँ सर्दी पुटुके हो, गोथादीको भ्यूहरू देख्न सक्नुहुन्छ। सो हाम्रो यो धामी गएको भ्यू। सो हाम्रो गाउँ देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म पुरै गाउँ छ। सो माथि पनि यता माथितिर पनि छ। सो हामी चाहिँ यतादेखि आइरहेको साथीहरू। सो यता माथि माथितिरको भ्यूहरू पुरै यस्तो छ। धेरै दिनपछि चाहिँ हाम्रो घाम लागेको छ साथीहरू। सो गाउँमा चाहिँ बबाल घाम लागिरहेछ। यो डाँडो चाहिँ बबाल छ कि यार। एक दिन म त्यहाँ घुम्न जान्छु भनिरहेको छु। सो कस्तो हुन्छ हेरौँ, यसो टाइम मिल्यो भने म अवश्य जानेछु साथीहरू त्यहाँ पनि घुम्न। सो त्यही हो, पुरा बच्चा रहेछ बाख्राको नि चरिरहेछ, त्यही चरा न। सो फाइनल्ली साथीहरू हाम्रो चाहिँ खानी क्षेत्रहरू चाहिँ देख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ उहाँ ब्रेकर चलिरहेछ। हाम्रो खानी चाहिँ यही हो साथीहरू, हाम्रो गाउँको खानी। सो एक दिन म तपाईँहरूलाई म त्यहीँ, सो म चाहिँ तपाईँहरूलाई म त्यहीँ गएर एक दिन देखाउँछु। सो यताबाट चाहिँ अलि सानो देखिरहेछ, तर त्यहाँ ठाउँ चाहिँ बबालै छ। म तपाईँहरूलाई एक दिन भ्लग मार्फतै म देखाउँछु तपाईँहरूलाई। सो यस्तो डाँडाकाँडा पुरै हाम्रो चाहिँ पुरै यो खानी चाहिँ पुरै गाउँ यो खानी बनाउने क्षेत्र हो। यो पुरै खानी क्षेत्रहरू हो। यो डाँडोहरू चाहिँ पुरै ढुङ्गा, जुन ढुङ्गा निकाल्ने ठाउँहरू चाहिँ पुरै यो डाँडोहरू नि पुरै निकाल्ने भनिरहेछ, तर कस्तो हुन्छ खै थाहा छैन यो कम्पनीले के गर्छ। तेरे लिए लगभग म 5 6 7 वर्षदेखि चाहिँ वर्षपछि चाहिँ म चाहिँ पहिलोचोटि गोठालो हिँड्दैछु साथीहरू। योभन्दा पहिला पहिला धेरै हिँड्यो गोठालो चाहिँ।
ए यसलाई गोठालो भन्दैन ल,
के मारा भन्छ, के भन्छ?
यो भनेको यो बाख्राको चाक सुँगेर हिँड्ने भनेर चाहिँ मारा होइन।
बाख्राको चाक सुँगेर हिँड्ने मान्छे यस्तो छ, यता देख्न सक्नुहुन्छ।
यता मैले ब्याकग्राउन्ड म्युजिक बजाएको छु ब्याकग्राउन्ड।
चाक सुँगेर हिँड्ने मान्छे नि छ यता साथीहरू। सो त्यस्तो चाहिँ अलि नभनौँ न यार सालोलाई यार, होइन अलि मन चसक्क भयो भने त खतमै हुन्छ के अरे यार।
यता यता देखेँ त चसक्क भएर।
सो यताबाट चाहिँ बबालै देख्न सक्नुहुन्छ यार साथीहरू, हाम्रो खानी क्षेत्र यस्तो डाँडो काँडोमा छ हाम्रो घर चाहिँ, गाउँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यी यस्तो भिरपाखामा यी। ल हो र, हो र। सो दामी छ यो। डोजर मेसिन पनि त्यस्तो छ, डोजर पुरै डोजर हो साथीहरू। चलिरहेछ, यहाँ एउटा चलिरहेछ, यहाँ एउटा तल, यहाँ एउटा तल, यहाँ एउटा दुईटा चलिरहेछ, वहाँ एउटा, यहाँ चलिरहेछ एउटा। पुरै देख्न सक्नुहुन्छ दामी खनिरहेछ। खानी चाहिँ हाम्रो गाउँको खानीहरू चाहिँ यस्तो छ। हाम्रो यहाँ दाजुहरू टिप्पर चलाइरहेछ, हाम्रो टिप्पर पनि। यहाँदेखि चाहिँ हाम्रो खानी सुरु भइरहेछ साथीहरू। गाउँको खानी चाहिँ यही हो। ल म एक दिन वहीँ गएर पनि म देखाउँछु तपाईँहरूलाई। पुरा बोलाइरहेछ उहाँ, चिनिरहेछ त्यसले जाँठो को।
बडा हरामी हो बेटा।
मसला हरामी ट्याट यता यस्तो। यो बोलाइरहेछ केटाहरूले, चलाइरहेछ। यहाँ पुरै गाउँको पुरै मेसिन चलाउने चाहिँ पुरै गाउँको नै छ सबै। कतिवटा चलेछ मेसिन यार? 1 2 3 पुरै चलिरहेछ यार। 1 2 3 माथि पनि रहेछ त यार। 1 2 3 4 5 6 7 8 8। यता यस्तो छ, यता। ल ल गाइस, अब हाम्रो चाहिँ आज चाहिँ दिनभरिको भ्लग चाहिँ हाम्रो पुरै गोठालो भ्लग हुन्छ आज चाहिँ मारा गएको साथीहरू। कहाँ कहाँ छ कुलो? कुलो आइज आइज, ल ल ल। केटाहरू चाहिँ घाँस झार्दैछ। ल पुरा खाने रहेछ, ल सबै झार्नु ल। हाम्रो बाख्रालाई चाहिँ यहाँ घाँस झारेर दिएको साथीहरू। हाम्रो सोल्टी चाहिँ पुरा माथि अहिले राम्रोसँग झारमै फेरि मान्छे नि झर्ने होला फेरि। फलाङ ल्याउ सिङ। ए झर ल। किन यिनीहरूले गर्दा त्यस्तो नकाट्ने खुर्पानी हँसिया नि। ए र र र र र र र र र। हाम्रो बाख्रा चाहिँ गाउँको बाख्रा चराइ हाम्रो साथीहरू। तर ओए हिँड साथीहरू हिँडिसक्यो त यहीँ बस्छ ल। हिँड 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 हिँड। ल ल ल ल ल ल। यो पैसा कसको पैसा हो? साला केटाहरू पैसै पैसामा आएका छ केटाहरू, पैसै। खोज नखोज, यहाँ भुइँबाट निस्केको होला क्या होइन? हेर्न लु पनि दियो केटा यार पैसा यार।
पार्टी हुने भयो माथि।
पार्टी हुने भयो। ल ल आजलाई त पुग्यो ल। मासला भुइँमा त
पुग्यो ल। मासला भुइँमा त
पैसा निस्किने रहेछ केटाहरूलाई ल।
13,000। ओ 13,000 मा ए यस पार्टी भयो।
पार्टी भयो पार्टी।
पार्टी यस यस आज यस गर्न, आज यस गर्न। यस
गर्न। यस।
तिनटा
रस ए यस यस अझ यस गर न, यस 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 गर अझ।
6 7 8 9 10 11 12।
जाम जाम जाम।
हावा खानु क्या हावा?
कतिवटा थियो?
यस ल ओके छिटो त निकिसाको बुढो के ल मानौँ न त निकिसाको बुढो भइस् ल उडाइदियो पैसा।
छिटो के
भाइरल निकिसा होला फेरि निकिसाले नि भाउ नदिएको होइन तँलाई।
निकिसाको भान्जा हुँ।
निकिसाले दिएको के हो पैसा नि?
दिएका हुन्।
खेल्न ल त खेल, सुरुमा त खेल अनि म खेल्छु। पौडी खेल। ओहो यता त पोखरै रहेछ यार।
माथि लगाइदिन्छु म।
यहाँबाट पौडी चाहिँ केसकी लाइक लियो दे। पानी चाहिँ यता यहाँसम्म चाहिँ आएको रहेछ त पानी। तर यो भन्न अझै त्यो हाम्रै करेसा बारीमा होइन कि त्यो हाम्रै जङ्गलमा फलेका तरुल पनि यसरी फल्नेहरू सेतो सेतो त्यति चाहिँ रहेछ त नि। त्यो कहाँको फलेको त त्यो कुन बुट्टाको त?
ऊ त्यहाँ कुनामा नि छ।
नाइस
नाइस।
ओ यो त ठुलो रहेछ यार।
सक्यो।
के हो कालै मासला।
इलाक पतार नुन तालेको।
उता पनि गएको छ के?
यो त अर्को हो के?
ऊ हो त्यो ऊ त्यो हो त्यो माथिको के यो होइन र?
देखेको छु क्या। के त्यो तरुल हो क्या यो।
हाम्रो चाहिँ अर्ग्यानिक तरुल यहाँ देख्न सक्नुहुन्छ गाइज। हामीले चाहिँ ढोएर भ्याइसक्यौँ, अब पोलेर खान्छौँ हामीले चाहिँ। यो चाहिँ यसरी ढोएर खान्छ हामीले। यस्तो राम्रो पानी छ, चिसो छ, यसरी ढोइन्छ साथीहरू, च्याम्म लगाएर। चिप्लो चिप्लो मिठो हुने रहेछ।
जिमो जिमो खिल्यो।
मिठो छ। यो पोल्न मिल्दैन, यो त खान्छु। तैँले अलि धेरै खान। यसरी हामीले चाहिँ ढोएर अर्ग्यानिक हाम्रै वन करेसाबारी होइन। हाम्रो बाख्राहरू पनि देख्न सक्नुहुन्छ यता चरिरहेछ। सो हामीले पनि यता खाइरहेछ। है जोलाङकै नाको दुःख नजात्ने सुरै दुःख नजात्ने। यता चाहिँ हाम्रो सोल्टीले आगो बालिरहेको छ। अब हामीले यहाँ पोलेर खान्छौँ साथीहरू। हाम्रै अर्ग्यानिक वन जङ्गलमा फलेको तरुल ठुलै रहेछ त यार एउटा यार। सेम बाँदर जस्तो देखेको यार।
पानी भरि ल्याउनु त त्यसमा।
अनि भरि ल्याउनु न।
यो हाम्रो चाहिँ यहाँ पाकिरहेको छ साथीहरू। खोर्ले
यो
कस्तो छ? पाक्यो?
त्यो ठुल्ठुलो पाकेको छैन।
खोइ जोगी त ज्यादा छुइस राख्छ।
कसम बानरलाई जस्तो देखेको छु यार। पाले हुनु पर्यो नि एउटा, तैँले तेरो भाग खाइसकिस् खाने
साले पेट दुखाछ मुजी ठुक्ने। बाख्रा।
सो साथीहरू, अब चाहिँ हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। तरुल चाहिँ हामीले खाँदै हिँडिरहेछौँ है, यस्तै डराएर केटाहरू सब यार। जङ्गलको तरुल, पोलेको तरुल है साथीहरू। सर हाम्रो चाहिँ वन तरुल देख्न सक्नुहुन्छ साथीहरू, यस्तरी फलिरहेछ। हामी हाम्रो तरुल खोइ
छैन सिद्धि यहाँदेखि
त्यति छ। ल देखा देखा न यता देखा न, तरुल देख्न सक्नुहुन्छ साथीहरू। ए पुरै सेतो सेतो फुल फल्ने रहेछ यार। ल मामी साग मुजा राखेको त गुवा पाके त्यहाँ त्यसो नि। यति हो तरुल, हाम्रो तरुल यति हो। मा कसम भ्यू त बाफरे बा। सो केटाहरू चाहिँ बाख्रा लाग्दैछ। सो गाउँको भ्यूहरू चाहिँ हाम्रो गाउँको लेकतिर चाहिँ यस्तो छ साथीहरू। ल केटाहरू चाहिँ बाख्रा हिँडाल्दैछ। सो म चाहिँ यस्तो डाँडोमा छु, देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो गाउँको भ्यू चाहिँ दामी छ, दामी। सो डाँडाकाँडा चाहिँ दामी छ, दामी। जे जस्तो लाग्यो नि, के कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू। भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो, घर पुगेपछि भिडियो गर्नेछु साथीहरू। ओहो नेट केस माइराले। सो फाइनल्ली साथीहरू म चाहिँ घर आइसकेँ। सो दिनभरि डुल्यो हिँड्यो है, घर पनि आइसक्यो। अब नास्ता चाहिँ खानुपर्ने हुन्छ। अब नास्ता भोक लागिरहेको छ, नास्ता चाहिँ खाने हो। सो नास्ता खाएपछि चाहिँ घरै हुन्छ होला सायद। सो त्यही भएर साथीहरू अब घर आइसक्यो म चाहिँ। अँध्यारो छ यार बत्ती, मोबाइल चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ म आज यति नै गर्न चाहन्छु। सो के कस्तो लाग्छ लाइक कमेन्ट अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो त्यही हो, अब म चाहिँ खुट्टा धोएर, खुट्टा पनि पुरै यस्तो यस्तो धुलै धुलो भइरहेछ। सो त्यही हो साथीहरू, अब म चाहिँ घर आइसकेँ। अब नास्ता सास्ता खाएर अब खुट्टा सुट्टा धोएर नास्ता खानुपर्ने हुन्छ। सो ल साथीहरू, आजको भ्लग यति नै गर्न चाहन्छु। Bye bye, next भ्लगमा भेटौँला। सो त्यही हो, अब भोलिको भ्लग भोलि नै हुन्छ। So bye bye.